सत्य सेवा सुरक्षणम जय नेपाल। नेपाल प्रहरीको 2082 साल 10 महिना 17 गते हुन गइरहेको प्रहरी जवानको परीक्षाको लागि तयारी कक्षा भाग 1 र भाग 2 मैले ल्याएर आइसकेको थिएँ, मैले हालिसकेको छु। हजुरहरूले चेक गर्न सक्नुहुन्छ, त्यो हेरेर तपाईँहरूले केही नलेजहरू लिन सक्नुहुन्छ। र अहिले भाग 3 मैले ल्याएर आएको छु। भाग 1 मा हामीले सामान्य ज्ञानको कुरा गरेका थियौँ। सामान्य ज्ञानमा कस्तो प्रश्न आउँछ, कस्तो खालको, अनि त्यो प्रश्न उत्तर मैले राखेको थिएँ। भाग 2 मा बौद्धिक परीक्षणको मैले राखेको थिएँ। बौद्धिक परीक्षणको चाहिँ मैले 70 भन्दा ज्यादा प्रश्नोत्तरहरू मैले राखेको थिएँ, ट्रिकहरू राखेको थिएँ, कसरी गर्ने, कोडिङ डिकोडिङको कुराहरू भयो। अब हामी भाग 3 मा चाहिँ पेशागत परीक्षण अर्थात् प्रहरी सेवा सम्बन्धी, यो पनि प्रहरी जवानमा आउने अप्सनगत एमसिक्यूमा आउने क्वेसन हो। यसको लोजिकहरू हुन्छ है, लोजिकसहित मैले एन्सर ल्याएर आएको छु। एमसिक्यूमा 50वटा क्वेसन, ठ्याक्कै 50वटा क्वेसन मैले ल्याएर आएको छु। यदि अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, हजुरहरूलाई मद्दतगार हुनेछ। र अहिलेसम्म विवेक सायर च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, किनभने हजुर जोडिनु भयो भने हजुरहरूलाई काम लाग्ने यो च्यानल हुनेछ। हरेक क्षेत्रमा, हरेक शैक्षिक क्षेत्रमा चाहिँ मैले यो च्यानल बनाएको शैक्षिक क्षेत्रको लागि म यस्ता किसिमको भिडियोहरू अपलोड गरिरहन्छु, त्यही भएर सब्सक्राइब गरेर जोडिनुहोला। बेल आइकन पनि अल नोटिफिकेसन अन गरेर बेल आइकन दबाउनु होला, किनभने मैले हाल्ने बित्तिकै तपाईँहरू माझ भिडियो आउनेछ। भाग 4 पनि म हाल्नेछु, भाग 5 पनि हाल्नेछु, सबै हाल्नेछु। तपाईँहरू चिन्ता नगरिकन बस्नुहोला, एकदम मद्दतगार म भिडियो हाल्नेछु। अब विषयगत कुराहरूमा अघि बढौँ। विषय के हो? पेशागत परीक्षण परीक्षा प्रहरी सेवा, नेपाल प्रहरी सम्बन्धी एमसिक्यू एन्सर प्लस लोजिक सहित मैले ल्याएर आएको छु। पहिलो प्रश्न रहेको छ, केही क्वेसन भए तपाईँहरूले कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ है। नेपाल प्रहरी सङ्गठनको विधिवत स्थापना कुन ऐनबाट भएको हो? नेपाल प्रहरीको विधिवतबाट स्थापना चाहिँ प्रहरी ऐन 2012बाट भएको हो। नेपाल लोजिक के छ भने नेपाल प्रहरीले कानुनी हैसियत प्रहरी ऐन 2012बाट पाएको हो, हैसियत चाहिँ त्यतिखेर पाएको थियो है। दोस्रो क्वेसन छ, नेपाल प्रहरीको आधुनिकीकरण कहिलेदेखि सुरु भएको मानिन्छ? नेपाल प्रहरीको आधुनिकीकरण 2007 देखि भएको मान्न सकिन्छ, किनभने राणा शासनपछि प्रजातन्त्र आएसँगै 2007 सालपछि आधुनिकीकरण सुरु भयो भनेर मानिन्छ। र अर्को छ तेस्रो नम्बरमा, नेपाल प्रहरीको पहिलो प्रहरी महानिरीक्षक को हुनुहुन्छ त, को हुन्? तपाईँहरू सबैलाई थाहा छ, तोरण शमशेर जबरा चाहिँ विक्रम सम्वत 2007 फागुन 28 मा तोरण शमशेर जबरा प्रथम आइजिपी बनेका थिए भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यहाँनिर मैले तपाईँहरूलाई फागुन 28 राखेको छु। 28 पनि कतै कतै छ, तर कतै कतै चैतमा पनि भनिएको छ है, यो स्पष्ट। तर 2007 सालमा चाहिँ हो। तपाईँहरूलाई कि त कुन सालमा भनेर सोध्छ, त्यो गति सति सोध्दैन, कि त को हो भनेर सोध्छ, त्योभन्दा बाहेक सोध्दैन है। अब चौथो छ, नेपाल प्रहरीको कानुनी हैसियत कहिले प्राप्त भयो? नेपाल प्रहरीले चाहिँ कानुनी हैसियत चाहिँ विक्रम सम्वत 2012 सालमा, अघि हामीले कुरा गरिहाल्यौँ, पारित भएपछि कानुनी मान्यता प्राप्त भएको हो 2012 पारित भएपछि है, ऐन नियम कानुन भएपछि। नेपाल प्रहरीको मुख्य काम कुन होइन? हेर्नु है, यसमा धेरैजना झुकिनुहुन्छ, कुन हो भनेर सोच्नुहुन्छ अनि हो चाहिँ चिन्ह लगाइदिनुहुन्छ। यहाँ प्रश्न के छ, कुन होइन? जस्तै पहिलो काम अपराध नियन्त्रण गर्नु पनि हो, अपराध अनुसन्धान गर्नु पनि हो, शान्ति सुव्यवस्था कायम गर्नु पनि हो, भनेपछि कर सङ्कलन गर्नु चाहिँ होइन, राजस्व निकायको काम हो यो चाहिँ है। अर्को छ, नेपालमा ट्राफिक प्रहरीको स्थापना कहिले भयो? नेपालमा ट्राफिक प्रहरीको स्थापना विक्रम सम्वत 2009 सालमा चाहिँ सदर ट्राफिक प्रहरी स्थापना भएको थियो। त्यहाँदेखि अहिले हरेक क्षेत्रमा ट्राफिक प्रहरीहरू बसेको पाउनुहुन्छ, तपाईँहरूले पाउन सक्नुहुन्छ। नेपाल प्रहरी इन्टरपोलको सदस्य कहिले बन्यो? नेपाल प्रहरी चाहिँ इन्टरपोलको सदस्य 2024 सालमा चाहिँ बनेको थियो। नेपाल प्रहरी इन्टरपोलको सदस्य। नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पद कुन हो? सबैभन्दा माथिल्लो पद तपाईँहरूलाई थाहा छँदैछ, प्रहरी महानिरीक्षक आइजिपी चाहिँ नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय अर्थात् माथिल्लो पद हो है।
प्रहरी नियमावली 2071 अनुसार प्रहरी कर्मचारीको काम कर्तव्य कुन नियममा उल्लेख छ? यो चाहिँ नियम नम्बर 66 मा प्रहरीको काम कर्तव्य आचरण अधिकारहरूको कुरा, काम कर्तव्य अधिकारको कुराहरू उल्लेख गरिएको छ। प्रहरी महानिरीक्षकको अनिवार्य अवकाश उमेर कति हो? प्रहरी महानिरीक्षक चाहिँ 58 वर्षमा चाहिँ अनिवार्य अवकाश लिनुपर्ने हुन्छ है। अर्को चाहिँ 11औं नम्बर प्रश्न छ, प्रश्न नम्बर 11, प्रहरी नियमावली पहिलो पटक कहिले लागू भएको थियो? नियमावली चाहिँ पहिलो पटक 2015 मा लागू भएको थियो। यसको अप्सन नम्बर बी 2015 मा लागू भएको थियो। हाल प्रचलनमा रहेको प्रहरी नियमावली कुन हो? हाल प्रचलनमा रहेको प्रहरी नियमावली 2071 हो। तपाईहरुलाई क्वेसनहरू आउँदाखेरि अझै असहीहरूलाई चाहिँ क्वेसनहरू आउँदाखेरि 71बाट थुप्रै क्वेसनहरू आउँछ पेसागत परीक्षणमा, तपाईहरुलाई चाहिँ अप्सनमा आउँछ, यही राइट मात्रै लगाउनुपर्छ, अरू त्यति गाह्रो छैन। नेपाल प्रहरीको प्रमुख उद्देश्य के हो? कर उठाउने, व्यापार नियन्त्रण, शान्ति सुरक्षा कायम, शिक्षा प्रवर्धन। नेपाल प्रहरीको प्रमुख उद्देश्य चाहिँ शान्ति सुरक्षा कायम। हेर्नु, सत्य सेवा सुरक्षणम भनिरहेको छ नि त, भनेपछि उनीहरूको मूल नारा नै सुरक्षणम छ भनेपछि शान्ति सुरक्षा कायम गर्नु नै मूल चाहिँ उद्देश्य हो है। सामुदायिक प्रहरीको मुख्य लक्ष्य के हो? सामुदायिक प्रहरीको मुख्य लक्ष्य चाहिँ सजाय दिनु, जनताको सहयोग बढाउनु, राजस्व सङ्कलन, अदालत चलाउनु। यो चाहिँ जनताको सहयोग बढाउनु चाहिँ मुख्य उद्देश्य हो सामुदायिक प्रहरीको। समुदायमा गएर प्रहरीहरू उहाँहरूसँग घुलमिल हुन्छन्, उहाँहरूलाई के चाहिएको छ सहयोग गर्छन्, जनतालाई सहयोग गर्छन्, त्यो छ है। समुदाय र प्रहरी बिचको चाहिँ र जनता बिचको चाहिँ सम्बन्ध गाढा बनाउने काम पनि गर्छ यसले। अर्को छ, नेपालमा पहिलो प्रहरी थाना कहाँ स्थापना भएको थियो? पहिलो प्रहरी थाना चाहिँ पकोरिया भन्ने तराई भन्ने ठाउँमा, पकोरिया भन्ने ठाउँमा चाहिँ थाना स्थापना भएको थियो। 1868 सालमा तराईको पकोरिया भन्ने ठाउँमा थाना स्थापना भएको थियो है। 18औं शताब्दीदेखि नै स्थापना भएको हो। हुन चाहिँ पुलिसको लागि निश्चित पोसाकको व्यवस्था कहिले भयो? पुलिसलाई चाहिँ यही पोसाक लगाउनुपर्छ, योभन्दा बाहिरको पोसाक लगाउनु हुँदैन भनेर चाहिँ निश्चित पोसाक चाहिँ कहिले भयो भनेको चाहिँ यहाँ फेरि कसको पालामा भयो भन्न खोजेको है। यो वीर शमशेरको पालामा चाहिँ यो प्रहरीले चाहिँ निश्चित पोसाक लगाउनुपर्छ भन्ने स्थापना भयो। पहिलाको समयमा वीर शमशेरको पालामा अलिक पुरानो टाइप्सको थियो। अहिले त झन् तपाईँहरू चोक बाटोमा हेर्नुहुन्छ होइन, कस्तो खालको पोसाकहरू प्रयोग गर्छन् प्रहरीले भनेर। पुलिस गोस्वारा अफिस कहिले स्थापना भयो? पुलिस गोस्वारा अफिस चाहिँ 1974 अर्थात् अप्सन नम्बर ए काठमाडौँमा स्थापना भएको थियो है। नेपालमा ट्राफिक प्रहरीलाई विद्युत सङ्केतबाट सञ्चालन कहिले सुरु भयो? विद्युत भनेको चाहिँ अब सङ्केतहरू क्या, त्यहाँनिर दिएको सङ्केतहरू हुन्छ नि, अगाडि जाऊ, रोक, रेड लगाउने होइन, रेड बल्ब होइन, हो त्यो ग्रिन बल्ब लगाएपछि अघि बढ्ने हो, त्यस्तो कुराहरू अझै एडभान्स ठाउँहरूमा काठमाडौँमाहरूमा गएर हेर्नु भने त त्यहाँनिर त पुरै व्यवस्थित हुन्छ के हो। त्यो चाहिँ कहिलेदेखि सुरुवात भयो त? 2023 साल अर्थात् विक्रमसम्म 2023 सालबाट स्थापना भएको रहेछ। नेपाल प्रहरी इन्टरपोलको कुन सदस्य हो? कति औँ सदस्य हो? कुन सदस्य हो त? नेपाल प्रहरी चाहिँ इन्टरपोलको 100औं सदस्य हो। कुकुर शाखा क्यानियन युनिट कहिले स्थापना भयो? विक्रम सम्वत 2026 सालमा चाहिँ विदेशी जासुसी कुकुर ल्याई 2026 सालमा चाहिँ स्थापना भएको के त कुकुर शाखा है, जासुसी कुकुरहरू के। त्यो अहिले त तपाईँहरूले घर गाउँमा हेर्नुहुन्छ होला, अझै कोही मान्छे मरे भने त्यो जासुसको लागि, कोही हरायो भने जासुसको लागि कुकुरलाई सुँघाउने काम होइन, ट्रेनिङ दिने काम गरिन्छ नि, त्यो चाहिँ सुरुवात चाहिँ 2026 देखि भएको रह। नेपाल प्रहरी त्योभन्दा अगाडि पनि हुन्थ्यो होला, तर औपचारिक रूपमा चाहिँ त्यतिखेर स्थापना भएको। नेपाल प्रहरी पर्वतारोहण इकाइ कहिले स्थापना भयो? पर्वतारोहण भनेको विभिन्न एभरेस्टहरू होइन, विभिन्न माउन्ट एभरेस्टहरू चढ्ने ठाउँ, चढ्नको लागि, पर्वत आरोहण गर्नको लागि चाहिँ बनाइएको एउटा एकछिन है, यो रेस्ट एभरेस्ट ल यो चाहिँ विक्रम सम्वत 2033 सालमा चाहिँ स्थापना भएको माउन्टेनरिङ एभरेस्ट भनेको माउन्ट एभरेस्टहरू चढ्नको लागि चाहिँ स्थापना गरिएको थियो। अहिले पनि नेपाल प्रहरीको विभिन्न मान्छेहरू विभिन्न पदमा रहनु भएकोहरू विभिन्न ठाउँहरूमा विभिन्न समयमा माउन्ट एभरेस्टहरू चढिरहनु भएको छ। प्रहरी सङ्ग्रहालय पुलिस म्युजियम कहिले स्थापना भएको? म्युजियम है, म्युजियम भनेको चाहिँ सङ्ग्रहालय, अब किताबहरू पुस्तकहरू राख्ने हो त्यो कुराहरू प्रहरीसँग सम्बन्धित भएर विक्रम सम्वत 2034 सालमा चाहिँ सङ्ग्रहालय स्थापना भएको थियो। नेपाल प्रहरी फन्डको होइन झन्डाको है, झन्डाको, यो झन्डाको कुरा हाम्रो अगाडि पनि मैले तपाईहरुसँग गरेको छु। झन्डाको कहिले स्थापना भयो, परिकल्पनाकार को हुन् भन्ने कुरा अलिकति गरेको थियौँ। नेपाल प्रहरी झन्डाको परिकल्पनाकार को हुन् भने नेपाल प्रहरी झन्डाको परिकल्पनाकार चाहिँ कर्णध्वज राई हुनुहुन्थ्यो। नेपाल प्रहरीको छुट्टै झन्डा हुनुपर्छ होइन, उहाँ नेपाल प्रहरीलाई देखाउने चिनाउने भनेर उहाँले परिकल्पना गर्नुभएको थियो है। प्रहरी प्रधान कार्यालयको प्रमुख को हुन्छ? गृह सचिव, प्रहरी आयुक्त, प्रहरी महानिरीक्षक, डीआईजी। यसको चाहिँ प्रमुख प्रहरी प्रधान कार्यालयको प्रमुख चाहिँ प्रहरी महानिरीक्षक नै हुन्छ है, आइजिपी नै हुन्छ। लागु औषध नियन्त्रण ब्युरोको प्रमुख पद के हो त? लागु औषध नियन्त्रण गर्ने ब्युरोको प्रमुख पद चाहिँ के हुन्छ भन्दाखेरि एसएसपी, डीआईजी, एआईजी, एसपी। यसको चाहिँ डीआईजी चाहिँ लागु औषध ब्युरोको नेतृत्व डीआईजीले गर्ने गर्दछन् है। जिल्ला प्रहरी कार्यालयको प्रमुख को हुन्छ? जिल्ला प्रहरी कार्यालयको प्रमुख को हुन्छ? एसएसपी, एसपी वा डीएसपी, डीआईजी, इन्सपेक्टर। यो चाहिँ एसपी वा डीएसपी हुने गर्दछन् जिल्ला प्रहरी कार्यालयको प्रमुख। प्रहरी निरीक्षकको अवकाश उमेर कति हो? 52, 53, 54, 55। 53 वर्ष चाहिँ प्रहरी इन्सपेक्टरको अवकाश उमेर तोकिएको छ साथीहरू। 28मा छ प्रहरी जवानको अवकाश उमेर कति हो? 55, 56, 45, 46, 47, 48। प्रहरी जवानको अवकाश उमेर चाहिँ 48 वर्ष तोकिएको छ। प्रहरी जवान वा फलोवर्सको अवकाश उमेर है। 3 तारा र खुकुरी डन्डा क्रस कुन दर्जाको चिन्ह हो? 3 तारा र खुकुरी डन्डा क्रस कुन चाहिँ दर्जाको चिन्ह हो? यो चाहिँ डीआईजी को, तपाईले थाहा पाइसक्नुभयो है। ल, धानको बाला र 2 तारा कुन दर्जाको चिन्ह हो? यो धानको बाला 2 तारा चाहिँ सबैभन्दा माथिल्लो स्तरको प्रहरीको काँधमा हुन्छ। यो चाहिँ आइजिपीमा हुन्छ है, आइजिपीको काँधमा हुन्छ, अर्कोमा हुँदैन। भैपरि आउने बिदा वार्षिक कति दिन हुन्छ? यो चाहिँ वार्षिक 12 दिन मात्रै हुन्छ। भैपरि आउने बिदा चाहिँ 12 दिनभन्दा धेरै चाहिँ दिँदैन हैन। असहीमा हो भने चाहिँ भैपरि आउने बिदा भनेको के हो, यसको बारेमा पनि लेख्नुपर्छ। तपाईहरुले चाहिँ यही बिदा कतिवटा हुन्छ के हो त्यस्तो सम्बन्धी मात्रै अलिकति जाने पुग्छ। 32औं नम्बरमा छ घर बिदा वार्षिक कति दिन पाउने गरिन्छ? घर बिदा चाहिँ वर्षको 1 महिनासम्म पाउने गरिन्छ, प्रत्येक वर्षमा 30 दिनसम्म पाउने गरिन्छ। र अर्को छ बिरामी बिदा वार्षिक कति दिन हुन्छ? बिरामी बिदा चाहिँ वार्षिक 12 दिनसम्म हुन्छ। यदि हामीले कुनै दिन बिरामी भएनौँ कुनै वर्ष हैन, बिदै लिएनौँ भने त्यो बिदाको समयमा गरेको काम एक्स्ट्रा कामको पनि पैसा अलग्गै प्रहरीलाई दिने चलन छ, प्रहरीहरूले पाउने गर्नुहुन्छ है एक्स्ट्रा पैसा। ल अर्को छ क्रिया बिदा कति दिन दिइन्छ? क्रिया बिदा अभियसली 15 दिन दिइन्छ, किनकि टाढा टाढा घर हुनेहरूको त जानु पर्यो आउनु पर्यो होइन, 13 दिन क्रिया गरेर मात्रै भएन, विशेष गरेर क्षेत्री बाहुनहरूको 13 दिन लाग्छ र एक दिन जान र एक दिन आउनको लागि त्यो समय पनि छुट्याइएको हुन्छ।
महिला प्रहरीको प्रसुति बिदा कति दिन हुन्छ? प्रसुति भनेको चाहिँ बच्चा जन्माएपछि महिलाहरूलाई बिदा दिइन्छ नि, त्यो कति दिनको हुन्छ भन्दाखेरि 60 दिनको चाहिँ बिदा हुन्छ, अर्थात् 2 महिनासम्म चाहिँ उहाँहरूलाई बिदा दिने गरिन्छ। प्रसुति स्याहार बिदा कति दिन हुन्छ? जस्तै म श्रीमान भएँ, मेरी श्रीमती चाहिँ घरमा प्रसुति अर्थात् बच्चा जन्माउनु भएको छ, अब मैले घरमा गएर स्याहार गर्नु पर्यो उहाँलाई, मलाई चाहिँ कति दिन दिन्छन् त भन्दाखेरि 10 दिन मात्रै दिने गरिन्छ। अप्सन नम्बर बीको 10 दिन। पुरुष कर्मचारीलाई 10 दिन मात्रै हुन्छ। अध्ययन बिदा लिन न्यूनतम सेवा अवधि कति हुनुपर्छ? अध्ययन बिदा लिन न्यूनतम सेवा अवधि यति वर्ष चाहिँ प्रहरीमा काम गरेको हुनुपर्यो, त्यस पछाडि मात्रै चाहिँ अध्ययन बिदाहरू पाइने गरिन्छ भनेर चाहिँ त्यो चाहिँ निश्चित तोकिएको छ। त्यो वर्ष चाहिँ 6 वर्ष चाहिँ अनिवार्य आवश्यक हुन्छ सेवामा लागेको। अध्ययन बिदा लिई फर्किएपछि सेवा नगरे के हुन्छ? सजाय मात्र, पद घटुवा, खर्च असुल गरिन्छ हैन, वा जागिर समाप्त हुन्छ। यसको चाहिँ खर्च असुल गरिन्छ, सेवाहरू नगरे चाहिँ खर्च असुल गर्ने त्यहाँनिर चाहिँ नियम बनाइएको छ। खर्च असुल भन्नाले त्यो जति पनि खर्चहरू भएको थियो त्यो समयमा त्यो असुल गरिन्छ प्रहरीबाट, प्रहरी जो मान्छेले चाहिँ सेवा गर्न मान्दैन। प्रहरी कर्मचारीले चन्दा लिन पाउने कि नपाउने? पाउने, अनुमति लिएपछि विदेश अवस्थामा, विशेष अवस्थामा पाउने छैन। यो चाहिँ पाउने छ कि छैन भनेर क्वेसन गरिएको, चन्दाहरू लिन पाउने छैन। प्रहरीको जस्तो सम्माननीय ठाउँमा बसेर त्यस्तो काम गर्न पाइँदैन भन्ने कुरा छ है। अब 10वटा प्रश्न रहेको छ, अति आवश्यक छ अझै। सम्पत्ति विवरण कहिले बुझाउनु पर्छ? वर्ष सुरुमा, वर्षको अन्त्यमा, आर्थिक वर्ष सकिएको 60 दिनभित्र, सरुवा हुँदा। आर्थिक वर्ष सकिएको 60 दिनभित्र चाहिँ सम्पत्तिको विवरणहरू बुझाउनुपर्छ प्रहरी कार्यालयमा। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? यो बारम्बार दोहोरिएको प्रश्न है। यो चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्दछ। बारम्बार दोहोरिएको प्रश्न हो। यो 50वटा प्रश्नमध्ये पनि धेरै प्रश्न आउँछन्, मलाई थाहा छ, किनभने बारम्बार दोहोरिएको प्रश्नहरू छन् यिनीहरू यहाँनिर। नेपाल प्रहरीको मुख्य उद्देश्य के हो? राजस्व सङ्कलन, अपराध बढाउनु, शान्ति सुरक्षा कायम गर्नु। यो अघि मैले यो आएको थियो, डबल दोहोरिएछ, केही छैन, केही फरक पर्दैन। शान्ति सुरक्षा कायम गर्नु चाहिँ प्रहरीको मुख्य उद्देश्य हो। नेपाल प्रहरीको गठन कहिले भएको हो? नेपाल प्रहरीको गठन चाहिँ 2007 सालमै भएको हो। प्रहरी ऐन 2012 कति परिच्छेदमा विभाजित छ? यो चाहिँ 7 परिच्छेदसम्म विभाजन गरिएको छ। नेपाल प्रहरीको चिन्ह लोगोमा कुन जनावर प्रयोग गरिएको छ? सोच्नुहोस् त, मैले तपाईँलाई थोरै सोच्न दिएँ, यहाँ मैले अप्सन पनि दिइनँ। ल अप्सन भनिदिन्छु तपाईँहरूलाई कतिको स्मरण शक्ति रह, यो भिडियो स्किप नगरिकन है। बाघ, सिंह, गैडा, हात्ती, के चाहिँ प्रयोग गरेको छ, कुन लोगो चाहिँ? यसो सोच्नुहोस् त। हो, तपाईँले सायद ठिक सोच्नुभयो, किनभने यो अध्ययन गर्ने मान्छे, प्रहरी सम्बन्धी अध्ययन गर्ने मान्छेलाई यति चाहिँ थाहा हुन्छ। सिंहको प्रयोग गरिएको छ, किनभने शक्ति, साहस र सतर्कताको प्रतीक भएकाले सिंहको प्रयोग गरिएको छ है लोगोमा। नेपाल प्रहरीको आदर्श वाक्य मोटो कुन हो? आदर्श वाक्य अब मैले सुरुमै भनेको थिएँ हैन, सुरुमै मैले यो आदर्श वाक्य भनेको थिएँ, सत्य, सेवा, सुरक्षा अर्थात् सुरक्षण भन्न पनि सकिन्छ। अब अर्को छ, हामी अन्तिम प्रश्नतर्फ अघि बढिसक्यौँ है। जिल्ला तहमा प्रहरीको प्रमुख को हुन्छ? जिल्लामा चाहिँ प्रहरीको प्रमुख प्रहरी उपरीक्षक हुने गर्दछन् है, एसपी हुने गर्दछन्। प्रहरी चौकीको प्रमुख प्राय को हुन्छ? प्रहरी चौकीको प्रमुख प्राय प्रहरी सहायक निरीक्षक हुने गर्दछन्। कहिलेकाहीँ नायब निरीक्षक पनि राख्ने गरिन्छ, आवश्यकता अनुसार असैलाई नै राख्ने गरिन्छ चौकीको प्रमुखको रूपमा चाहिँ प्रायः जसो। कहिलेकाहीँ इन्सपेक्टरहरूलाई पनि राखिएको पाइन्छ आवश्यकता अनुसार, तर असै नै प्रायः राख्छन् है। नेपाल प्रहरीको पोसाक युनिफर्मको रङ कस्तो हुन्छ? हरियो, निलो, खैरो, कालो। यो चाहिँ निलो किसिमको हुन्छ। तपाईँहरूलाई प्रायः जसो अफिसियल त्यो रङ हेर्नु भने निलो किसिमको हुन्छ है। अब अर्को छ, अन्तिम प्रश्न छ हाम्रो अहिलेको, नेपाल प्रहरी दिवस कहिले मनाइन्छ?
यो चाहिँ दोहोरिन सक्ने सम्भावना छ है। नेपाल प्रहरी दिवस चाहिँ भदौ 4 गते मनाइने गरिन्छ। नेपाल प्रहरी स्थापना सम्झनामा भदौ 4 गते प्रहरी दिवस मनाउने गरिएको छ। हस् त साथीहरू, the end, subscribe, thank you, see you next video. अर्को भिडियो फेरि म लिएर आइहाल्नेछु। कस्तो लाग्यो कमेन्ट मार्फत मलाई जानकारी गराउनु होला, जस्तो लाग्यो त्यस्तै जानकारी गराउनु होला।